नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। धनतेरसको विषयलाई लिएर भक्तजनहरूले धेरै प्रश्न गर्नुभएको छ कि धनतेरस कति गते, कार्तिक 24 गते शुक्रबार हो कि कार्तिक 25 गते शनिबार? कुनै गुरुहरूले कार्तिक 24 गते शुक्रबार भन्नुहुन्छ त कुनै गुरुहरूले कार्तिक 25 गते शनिबार भन्नुहुन्छ। वास्तवमा के हो, कति गते चाहिँ धनतेरस हो? धनतेरसका दिनमा हामीहरूले सामग्रीहरू किन्ने प्रचलन छ। यो सामग्रीहरू हामीहरूले कति बजे किन्दाखेरि राम्रो हुन्छ, के किन्ने के नकिन्ने, अनि गएर कुचो कुन दिशामा राख्नुपर्छ। कुनै गुरुहरूले उत्तर भन्नुहुन्छ, कसैले पूर्व भन्नुहुन्छ, कसैले दक्षिण भन्नुहुन्छ। कुन दिशामा हामीहरूले कुचो राख्नुपर्छ, यस दिनमा हामीहरूले किनमेल बाहेक के गर्ने के नगर्ने। जस्तै अब यस दिनमा त बेलुका कुबेरको पूजा गर्नुपर्छ, यम दीपदान गर्नुपर्छ, लक्ष्मी गणेशको पूजा गर्नुपर्छ। यसलाई त सानो दीपावलीको रूपमा लिएको छ। के गर्ने के नगर्ने। अनि गएर घरमा रजस्वला भएको छ हैन, जुठो सुतकमा परिएको छ, सामान किन्न हुन्छ कि हुँदैन, अथवा गत वर्ष किनेका सामग्रीहरू पुराना सामग्रीहरू छन्, ती सामग्रीहरू के गर्ने, कुचोहरू पहिला पहिलादेखिका पुराना कुचाहरू छन् तिनलाई के गर्ने देखि लिएर धनतेरसको विषयमा धेरै प्रश्नहरू उठिरहेका छन्। यस विषयमा मैले हजुरहरूलाई जानकारी गराउने कोसिस गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सबैभन्दा पहिला तिथिमिति पञ्चाङ्ग, कि धनतेरस कार्तिक 24 गते 10 नोभेम्बरको दिनमा हो कि कार्तिक 25 गते 11 नोभेम्बरको दिनमा हो, मैले हजुरहरूलाई स्पष्ट पार्नेछु तिथिमिति पञ्चाङ्गबाट। कार्तिक कृष्ण पक्षको त्रयोदशी तिथिबाट यो तिहार सुरु हुन्छ र पहिलो दिनलाई धनतेरस भनिन्छ, धन्वन्तरी जयन्ती, अमृत कलश लिएर भगवान धन्वन्तरी उत्पन्न भएको दिन पनि भनेर भन्ने गरिन्छ। यहाँनिर पञ्चाङ्गमा हेर्ने हो भने कार्तिक 24 गते शुक्रबार द्वादशी तिथि 13 घडी 41 पला रहेको छ। भनेको त्यस दिन 24 गते बिहान 11 बजेर 50 मिनट जाँदासम्म द्वादशी तिथि छ, त्यस पछाडि त्रयोदशी तिथि लाग्नेछ। यस दिनमा हस्ता नक्षत्र परेको छ भने अमृत योग परेको छ। अमृत योग शुक्रबारको दिनमा परेको छ, यसलाई अत्यन्तै राम्रो मानिन्छ। भने यो त्रयोदशी तिथि 24 गते शुक्रबार बिहान 11 बजेर 50 मिनटबाट लागेको 25 गते शनिबार 17 घडी 13 पला छ भनेको दिउँसो 1 बजेर 15 मिनट जाँदासम्म त्रयोदशी तिथि छ, त्यस पछाडि चतुर्दशी तिथि लाग्नेछ। त्यो भएको कारणले यो वर्षको धनतेरस कार्तिक 24 गते शुक्रबार नै हो। किनकि धनतेरसको महत्त्व के, त्यस दिनमा गर्नुपर्ने काम के भन्ने विषयमा पनि हामीले बुझ्नुपर्छ। धनतेरसको दिनमा सामग्रीहरू किन्नुका साथसाथै बेलुका यमदेवदान, लक्ष्मी गणेश कुबेरको पूजा पनि हुन्छ र त्यो लक्ष्मी गणेश कुबेरको पूजा सूर्यास्त भइसके पछाडि जुन त्यो सन्ध्याको काल प्रदोष काल हुन्छ, त्यो प्रदोष कालमा पूजा गरिन्छ र अर्को दिन दिउँसो 1 बजे नै त्रयोदशी तिथि सकिने भएको कारणले कार्तिक 24 गते नै बेलुका नै हामीहरूले धनतेरस धन्वन्तरी भगवान कुबेर लक्ष्मी गणेशको पूजा गर्नुपर्दछ र धनतेरस कार्तिक 25 गते शनिबार होइन, कार्तिक 24 गते नै हो। मैले तपाईहरूलाई नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा चाहिँ प्रस्तावित त्यो पारित भएका पात्रो सूर्य पञ्चाङ्गको आधारमा यो तपाईहरूलाई मैले पञ्चाङ्ग बताइरहेको छु। अब पञ्चाङ्गमा नै कार्तिक 24 गते शुक्रबार धनतेरस भनेर लेखेको छ। अब यो पात्रो पञ्चाङ्गभन्दा माथि गएर यदि कसैले व्रत जान्ने भएर कार्तिक 25 गते धनतेरस हो, कार्तिक 25 गते तपाईँले पूजा गर्नुहोस्, सामान किन्नुहोस् भन्छ भने त्यसको मैले अब तपाईँहरूलाई केही भन्न मिल्दैन। अब हजुरहरूलाई मैले प्रमाण दिएँ, त्यो आफूले विचार गर्नुहोस्। कार्तिक 25 गते होइन। एउटा कुरा के बुझौँ त भन्दाखेरि कार्तिक 24 गते नै धनतेरस हो। अब कार्तिक 24 गते बिहान 11 बजेर 50 मिनटबाटै त्रयोदशी तिथि सुरु भइसके पछाडि यसै दिन हामीहरूले जस्तै धनतेरसको लागि गर्नुपर्ने किनमेलहरू, ए अमृत योग परेको छ शुक्रबारको दिन, यो त महासंयोग हो झन् है। यस दिन किन्नुपर्ने सामग्रीहरू कति बजे किन्ने अनि गएर बेलुका कतिखेर चाहिँ पूजा गर्ने अनि कसरी पूजा गर्नेदेखि लिएर यावत विषयमा हामीहरू चर्चा गर्नेछौँ। कति बजे किन्ने भन्ने विषयमा सबभन्दा पहिला चर्चा गरौँ। धनतेरसको दिनमा किनेका सामग्रीहरूले 13 गुणा बढी लाभ दिन्छन् भनेर पनि शास्त्रमा भनिएको छ। त्यो भएको कारणले बिहान 11:50बाट त्रयोदशी तिथि लाग्ने भएको कारणले, यस दिन अमृत योग भएको कारणले अब 11:50 पछाडि तपाईहरुले जति बेला आफूले सामग्रीहरू किन्न सक्नुहुन्छ, जति बेला पनि सामग्री किन्दा हुन्छ। यस दिन दिन हेराइरहनु परेन, अमृत योग छ। भगवान धन्वन्तरी पनि अमृत कलश लिएर आएको दिन र संयोगवश अमृत योग यो अत्यन्तै राम्रो, हेर्नै परेन। तपाईको 11:50 पछाडि तपाईले जुन समयमा किन्दा पनि हुन्छ। अझ त्यसमा पनि अत्यन्तै उत्तम समय तपाईहरु चाहनुहुन्छ भने 11:50 पछाडि 1:10 सम्म दिउँसो करिब करिब त्यो लगभग 1 घण्टा 20 मिनटको जुन समय छ, यो समय तपाईहरुका लागि सर्वाधिक लाभदायी हुनेछ। अमृतमा पनि अझ उत्तम समय त्यो हो, नत्र भने त्यही समय कुर्नु पर्दैन, दिनभर तपाईहरुले सामग्री किन्न सक्नुहुन्छ। र पूजा कतिखेर गर्ने, पूजाको लागि समय मुहुर्त भन्नुहुन्छ। पूजाका लागि यति बजेर यति मिनट भन्नै पर्दैन। धनतेरसको पूजा अथवा लक्ष्मी पूजा भनेको प्रदोष कालमा गरिने पूजा हुन्। प्रदोष काल भनेको सूर्यास्त भइसके पछाडि 45 मिनट भित्रको समयलाई प्रदोष काल भनिन्छ। जस्तै त्यस दिन सूर्यास्त कति बजे हुँदैछ त भन्दाखेरि त्यस दिन बेलुका 5:12 जाँदा सूर्यास्त हुँदैछ भनिसके पछाडि हामीहरूले बेलुका अब कति 5 बजेर यहाँनिर 57 मिनट जाँदासम्म हामीहरूले पूजा गरेर सकिसक्नु पर्दछ। यो समयमा प्रदोष कालमा जुन सूर्यास्त हुने बित्तिकै हामीहरूले पूजालाई स्टार्ट गर्नुपर्दछ, पूजा गर्नुपर्दछ। यस दिनमा हामीहरूले धनतेरसको पूजा विधि पनि आउँछ। विशेष गरेर अब के किन्ने के नकिन्ने भन्ने विषयमा पनि हामीहरूले चर्चा गरिरहेका छौँ। यस दिनमा हामीहरूले विशेष गरेर कुचो किनेर ल्याउने परम्परा छ, धनियाँ किनेर ल्याउने परम्परा छ। तपाईँहरूले एउटा कुचो अवश्यमै ल्याउनु होला हैन। घरमा चाहिँ यसले चाहिँ घरको सरसफाइको निमित्त कुचो किनेर ल्याउने परम्परा छ। यस दिन किनिएको कुचोलाई माता लक्ष्मीको स्वरूप पनि मानिन्छ। अनि धनियाँ किनेर ल्याउनु, धनियाँ भन्नाले त्यो धनियाँका पातहरू होइन कि धनियाँको बिउहरू, धनियाँका दानाहरू किनेर ल्याउनु। अनि चाहिँ बेलुका धनतेरसको समयमा माता लक्ष्मी कुबेरको अगाडि पूजा गरेर त्यसलाई भिजाएर राख्नु, भोलिपल्ट गमलामा कतै चाहिँ तपाईहरुले त्यसलाई छरिदिनु। अब यस दिनमा सामग्री किनेर बेलुका पूजा गर्न नसकेका जनहरूले भोलि भोलि किनेर तपाईले लक्ष्मी पूजाको दिन पनि ती सामग्रीहरूलाई राख्न सक्नुहुन्छ। अनि गएर धनतेरसको दिनमा तपाईहरुले गरगहनाहरू पनि किन्न सक्नुहुन्छ, आभूषणका चिजहरू किन्न सक्नुहुन्छ, पूजाका सामग्रीहरू किन्न सक्नुहुन्छ, भाँडाकुँडाहरू किन्न सक्नुहुन्छ। एउटा अमृत कलश लिएर भगवान धन्वन्तरी आएको कारणले तपाईहरुले विशेष गरेर एउटा चाँदीको, काँसको, पितलको, तामाको जे को सकिन्छ एउटा कलश किन्नु हैन, घन्टीहरू किन्न सकियो, दाहिने शङ्ख, गोमती चक्रहरू किन्न सकियो, कौडाहरू किन्न सकियो, हत्था जोडी किन्न सकियो, मयुरको प्वाखहरू किन्न सकियो। यस्ता चिजहरू तपाईहरुले किन्न सक्नुहुन्छ। अन्य चिजहरू पनि कसैले भन्नुहुन्छ पूजाको लागि चाहिने, खानाको लागि चाहिने तेलहरू किन्न सकिन्छ कि नै भनेर किन्न सकिन्छ। आजभोलि त अब मोबाइल, गाडी, घर, जग्गा जमिनहरू किन्ने कुराहरू पनि यसै दिन राखिन्छ, यो पनि किन्न सकिन्छ। विशेष गरेर यस दिनमा किन्न नहुने चिजहरू हामीहरूले सिसा तथा काँचबाट बनेका चिजहरू भने भुलेर पनि किन्नु हुँदैन। धनतेरसको दिनमा सिसाबाट काँचबाट बनेका चिज चाहिँ नकिन्नु होला है। जस्तै गाडीहरू किन्दाखेरि त्यसमा दोष भएन, तर काँचका जस्तै कपहरू यस्तो चिजहरू विभिन्न किसिमका कुराहरू हुन्छन्, त्यस्ता सिसाबाट र काँचबाट मात्रै बनेका चिजहरू चाहिँ यस दिन नकिन्नु होला, किनकि तिनमा राहुको वास भएको हुन्छ भनेर बताइएको छ। अब अर्को नम्बरमा यहाँ धेरैले सोधेको प्रश्न छ, गुरु यो कुचो किनेर हामीहरूले यसलाई कसरी चाहिँ राख्दा घरमा धनको सह हुन्छ, कुचो किन्ने अनि चाहिँ यसलाई कसरी चाहिँ यसको चाहिँ विधान के छ, अनि चाहिँ कुचोलाई कुन दिशामा राख्नुपर्छ भन्नुभएको छ। हामीहरूले कुचोलाई माता लक्ष्मीको स्वरूप मान्छौँ, त्यसैले हामीहरूले कुचोले कसैलाई हान्दैनौँ, कुचोलाई टेकियो भने ढोकिदिन्छौँ, यो तपाईँहरूलाई थाहा छ। कुचोलाई यस दिनमा किनेर ल्याएर माता लक्ष्मी, गणेश, कुबेर, धन्वन्तरीको पूजा गर्दाखेरि एउटा रातो धागो बाँधिदिनु, त्यसमा पनि चन्दन अक्षता फुलहरू चढाइदिनु, अनि त्यसलाई बेलुका त्यही पूजा गरेको स्थानमै कुनै पनि स्थानमा राख्दा हुन्छ हैन। विशेष गरेर उत्तर दिशातर्फ राख्दाखेरि राम्रो हुन्छ। अब दक्षिण दिशातिर नराख्नु, अन्यत्र राख्दाखेरि हुन्छ, दक्षिण दिशातर्फ नराख्नु। अनि गरेर कुचोलाई कहिले पनि ठाडो पारेर पनि राख्नु हुँदैन, यो कुरा तपाईँहरूलाई थाहा छ। र अरू दिन हामीहरूले यस दिन चाहिँ यसरी पूजा गरिसकेपछि भोलि त्यो अब धनतेरसको जुन पूजा गरेको दियो इत्यादिहरू निभिसके पछाडि भोलि पछाडिबाट यसलाई हामीहरूले अब आफ्नो घरमा सरसफाइको निमित्त प्रयोग गर्न सक्छौँ। जस्तै पुराना कुचाहरू छन् गुरु के गर्ने भन्नुहुन्छ, पुराना कुचाहरूलाई पुराना भएका छन् भने तिनलाई सेलाइदिने, तिनलाई चाहिँ कुनै ठाउँमा लगेर बगाइदिने, त्यो गर्दाखेरि राम्रो हुन्छ। भने अब नयाँ कुचोलाई अरू बेला पनि हामीहरूले कहिले पनि ढोकाको छेउमा दैलोमा कहिले पनि कुचोहरू राख्नु हुँदैन र मान्छेले देख्ने उत्तिखेर देख्ने, जस्तै कोही पाहुना आयो उसले झ्याप्पै देख्ने ठाउँमा चाहिँ लगेर कुचोहरू राख्नु हुँदैन, कुचोलाई कुचिने ठाउँमा राख्नु हुँदैन भनेर चाहिँ बताइएको छ। यो कुरालाई ख्याल गर्नुहोला। अब यस दिनमा जस्तै घरमा जुठो सुतक परेको छ हैन, अब धनतेरस त बारम्बार आउँदैन, वर्षमा एकचोटि आउने हो। अनि जुठो सुतक परेको छ, सामग्रीहरू किन्न के गर्ने हैन? धनतेरसको दिनमा चाहिँ तपाईँको चाहिँ जुठो सुतक परेको छ। अब अझ नभएर धेरैको त यो प्रश्न छ दिदीबहिनीहरूले धेरैले गुरु मिन्स भइएको छ, मिन्स भएको 4 दिनमा किन्न हुन्छ कि हुँदैन भन्नुभएको छ। कसैले मिन्स भएको छ गुरु किन्न हुन्छ कि हुँदैन भन्नुभएको छ। सबैभन्दा पहिला जुठो सुतकबाट जाउँ। जुठो परेको समय भनेको एउटा अशुद्ध अवस्था हो। तपाईँ पनि अशुद्ध भएको अवस्था हो भने तपाईँको घरले पनि अशुद्ध अवस्था, अलिकति दुःख बोकेको अवस्था हो। दुःख बोकेको अवस्थामा हामीहरूले हाम्रो आफन्तको चिन्तन गर्ने समयमा अब यस्तो नयाँ सामग्रीहरू किन्ने काम गर्दैनौँ। जुठो परेको छ भने यदि तपाईँको जस्तै धनतेरसको दिनमै 13 दिन हुने हो, अब उम्किने समय आएको हो भने चाहिँ तपाईँहरूले यस दिनमा नकिनेर 13 दिन पश्चात किनेर लक्ष्मी पूजाको दिनसम्म कुनै दिन किनेर पनि तपाईँहरूले घरमा राख्न सक्नुहुन्छ हैन। अब यदि जुठो परेको छ भने अब त्यो 13 दिनभित्रको समयमा चाहिँ तपाईँहरूले किन्नु मिल्दैन। र अब घर विशेष गरेर आमा बुवाको पनि जुठोमा, विशेष जुठोमा हुनुहुन्छ भने उहाँहरूले पनि नकिन्नु होला, किनकि किनेर मात्रै हुँदैन, त्यसको पूजा गर्ने विधान पनि छ। त्यो त्यति जुठोमा भएको मानिसहरूले नकिन्नु होला। सुत्का परेको छ, सुत्केरो मान्छे जन्मिएर सुत्केरा परेको छ गुरु किन्न हुन्छ कि हुँदैन भन्नुभएको छ। यदि तपाईँहरूको के छ त भन्दाखेरि सुत्केरो पनि 10 रात्रि नकट्दासम्म त्यसको चाहिँ सुतककाल समाप्त हुँदैन। तपाईँको कारणले 11 दिन नहुँदै यस्ता सामग्रीहरू नकिन्नु होला। यदि तपाईँलाई किन्नै पर्यो भने आफन्त वा अरूद्वारा किनेर पनि तपाईँहरूले चाहिँ राख्न सक्नुहुन्छ। जस्तै अब धनतेरसको दिनमै 11 दिन हुने हो भने कि त्यसै दिन किन्न मिल्यो। अब त्यस दिन 10 दिन हुने हो, 9 दिन हुने हो भने अरू मान्छेद्वारा चाहिँ किन्न लगाउने, अरूद्वारा चाहिँ किन्न लगाएर त्यसलाई एक ठाउँमा छुट्टै राख्ने अनि गएर लक्ष्मी पूजाको दिनमा त्यसलाई अगाडि बढाउन सकियो, अथवा अरू दिनमा हामीले शुभ दिनमा किन्ने, अब यस दिनमा किन्न मिलेन। रजस्वला भएको छ, रजस्वला भएको व्यक्तिले किन्न हुन्छ कि हुँदैन? यी पवित्र सामग्रीहरू हुन्। यी सामग्रीसँग भगवानको सम्बन्ध जोडिएको छ। मयूरको प्वाखसँग कृष्णको सम्बन्ध हैन, दाहिने शङ्खसित लक्ष्मीको सम्बन्ध, गोमती चक्रसित लक्ष्मीको सम्बन्ध, हरेक चिजसित एउटा कुचोसित त हामीहरू भगवानको सम्बन्ध गाँसेका छौँ हैन, भगवान स्वरूप मान्छौँ। त्यो कारणले रजस्वला अवस्थालाई एउटा अपवित्र अवस्था भनिन्छ। अपवित्र अवस्था यो मानेमा भनिन्छ कि किनकि महिलाहरूले पनि इन्द्रको एउटा ब्रह्महत्याको भाग लिएको कारणले यो एउटा त्यो अवस्था अशुद्ध अवस्था हो। अब यसरी पनि अब हामीहरूले बुझ्छौँ कि रजस्वला भएको समयमा अत्यन्त दुर्गन्धित किसिमको रक्तस्रावहरू हुन्छ। यसबाट निस्किएका कीटाणुहरूले धेरै असर पनि गर्छ। तपाईँहरूलाई थाहा छ रजस्वला भएको एउटा स्त्रीले तुलसीलाई छोइरहने हो भने त्यो तुलसी सुक्छ। त्यो भएको कारणले अब समग्रमा भन्नुपर्दा म मेन्स्ट्रुएसन्स के हो त्यो विषयतिर चर्चा गर्दिनँ। जे होस्, रजस्वला भएको अवस्थामा यदि तपाईँको चाहिँ 3 रात्रि कटेको छैन भने चाहिँ तपाईँहरूले सामग्रीहरू नकिन्नुहोला। घरका अरू परिवारद्वारा अथवा साथीभाइ इष्टमित्रद्वारा किनेर तपाईँहरूले छुट्टै राख्नुहोला। तपाईँले छुने काम चाहिँ नगर्नुहोला है। जस्तै गुरु कसैले भन्नुहुन्छ गुरु पैसा दिनुहुन्छ कि नै किन्नको लागि, पैसा दिनुहुन्छ, तपाईँले नछुनुहोला, तपाईँले नकिन्नुहोला। यदि तपाईँको 4 दिन भएको छ, 3 रात्रि कटेको छ र 4 दिन बिहान तपाईँले स्नान गरिसक्नु भएको छ भने आफैले पनि धनतेरसका सामग्रीहरू किन्न हुन्छ, बेलुका पूजा गर्न पनि तपाईँले हुन्छ। हुन त अब हामीहरूले 4 दिन पुरै 5 दिन नभइकन पूजा नगर्ने परम्परा पनि छ धेरैको, कसैको अब 7 दिन नभइकन नगर्ने परम्परा पनि छ। यदि त्यस्तो छ भने त्यही आफ्नो चलन चल्ती अनुसार जे गर्नुभएको छ त्यसरी गर्दाखेरि पनि हुन्छ। यहाँनिर धेरैको अर्को प्रश्न छ, सुनका गरगहनाहरू किन्न हुन्छ कि हुँदैन? सुनका गरगहनाहरू किन्न हुन्छ, आभूषणका चिजहरू किन्न राम्रो मानिन्छ। विशेष गरेर आयुर्वेदका प्रवर्तक धन्वन्तरी भगवानको प्राकट्य दिवस, यस दिनमा स्वास्थ्यसँग जोडिएका चिजहरू तपाईँहरूले किन्नु पनि अत्यन्तै राम्रो मानिन्छ।
अब हामीहरूले यस दिनमा के गर्ने त भन्दा बेलुका यमदीप दान गर्ने हो। अनि गएर दियो कलश गणेश स्थापना गर्दै, लक्ष्मी गणेशको स्थापना गर्दै कुबेर धन्वन्तरीको हामीहरूले पूजा गर्ने हो। यसलाई सानो दीपावलीको रूपमा पनि मानिन्छ हैन। अब धनतेरसबाट कार्तिक शुक्ल पक्षको द्वितीया तिथि भाइटिका किजा पूजासम्म हामीहरूले घरलाई उज्यालो राख्ने, सरसफाइ गर्ने हैन। अनि गएर चाहिँ दिन दुखी गरिब असहायहरूलाई चाहिँ सहयोग गर्ने यस्तो कामहरू गरेर अगाडि बढ्नुहोला। यसले अत्यन्तै राम्रो हुन्छ। यस दिनमा किनेको सामग्रीले हाम्रो घरलाई अत्यन्तै राम्रो गराउँछ। कसैले पनि ऋण गरेर भनेको चाहिँ अब आफूसँग खाने पैसा छैन चाहिँ गएर सामग्री किन्ने देखाउनको लागि यस्तो काम चाहिँ नगर्नुहोला। मैले कहिलेकाहीँ भनेको हुन्छु ऋण गरेरै भए पनि यो एक चिज ल्याउनुहोस् भनेर। त्यो भन्नुको मतलब के हो त भन्दाखेरि तपाईँले अनावश्यक काम होटलमा गएर खाँदाखेरि 1800 खर्च गर्नुहुन्छ, तपाईँहरूले चाहिँ पैसा नभए पनि खर्च गर्नुहुन्छ, तपाईँ चाहिँ खुसी हुनुहुन्छ होइन। अनि गएर चाहिँ एउटा केही गर्नुभयो भने पैसा खर्च गर्नुहुन्छ, रक्सी चुरोट यस्ता कुरामा कति खर्च गर्नुहुन्छ होइन, त्यस्तो त्यस्तो कुराहरूमा जसले चाहिँ तपाईँलाई फाइदा केही पनि गर्दैन, हानि गर्छ। त्यस्ता कुरामा खर्च गर्नलाई तपाईँलाई चाहिँ पैसा छैन नभन्ने, पैसा ऋण काडी काडी चाहिँ खाने खर्च गर्ने, अनि चाहिँ भगवान्को सामग्री किन्न चाहिँ तपाईँहरूले चाहिँ पैसा छैन भन्ने यस्तो चाहिँ नगर्नुहोस्। त्यो भएर चाहिँ त्यो खर्च चाहिँ खाने खर्च गर्ने रमाइलो गर्ने भन्दा बरु भगवान्का सामग्री किनेर ल्याउनुहोस्, तपाईँ घरमा सुख शान्ति हुन्छ। त्यही भएर ऋण गरेर ल्याउनुहोस् भने हो। तर चाहिँ खान पनि छैन, एउटा चाहिँ सेतो चामल पनि छैन, ऋण गरेर ल्याएर चाहिँ हुनेवाला चाहिँ होइन है। त्यो कुरा पनि बुझौँ। तर त्यो अनावश्यक खर्चभन्दा बरु यता चाहिँ गर्नु राम्रो, त्यो मान्यतामा मैले ऋण गरेर ल्याउनुहोस् भन्छु कहिलेकाहीँ, त्यो कुरालाई त्यसरी बुझ्नुपर्छ। अर्को कुरो चाहिँ धेरैले मलाई कुरा गर्नुहुन्छ, अब चाहिँ धनतेरसको दिनमा यो एक चिज किन्नुहोस् तपाईँ अरबपति मालामाल करोडपति, यस्तो यो कुरा भ्रम हो, यो नचाहिने कुरा। यस्तो कोही पनि मानिस सामग्री किन्दैमा करोडपति अरबपति हुँदैन होइन। तपाईँहरू हामीहरू सबैलाई थाहा छ अरबपति करोडपति हुनलाई मालामाल हुनलाई के गर्नुपर्छ हामीलाई थाहा छ। कर्म नगरिकन केही पनि हुँदैन, कर्म गर्नुपर्छ होइन। भाग्यले साथ दिन्छ दिँदैन त्यो कुरा फरक कुरा हो होइन। त्यो कुरा ज्योतिषीय माध्यमबाट थाहा होला। त्यो ज्योतिषले पनि एउटा चाहिँ तपाईँलाई साथ दिने र नदिने, के काममा चाहिँ राम्रो छ नराम्रो छ भन्ने कुरा बताउने हो। त्यो भएको कारणले गर्दाखेरि ज्योतिषलाई पनि चमत्कारको रूपमा नलिउँ, गुरुहरूलाई पनि चमत्कारको हास्य पात्रको रूपमा नलिउँ। गुरुहरूलाई, ज्योतिषहरूलाई, सबैजनालाई हामीहरूले एउटा मार्गदर्शकको रूपमा, राम्रो एडभाइजरको रूपमा चाहिँ हामीहरूले लियौँ भने हाम्रो जीवन सफल हुन्छ। हामीहरूलाई फेरि त्यस्तै भने जस्तो कसैले पनि सफल हुन छेक्न सक्दैन। भ्रमको पछाडि भन्दा पनि सत्यतापट्टि लागौँ, सत्य भगवान्सँग निष्काम भावनाले पूजा गरौँ। हुन त सकाम भावनाले पूजा गर्न पनि पाइन्छ, सकाम भावनाले पूजा गर्न पाइन्छ। यम यम कामयते चिन्तम तम तम प्राप्नोति निश्चितम, जे कामनाले पूजा गरिन्छ त्यो प्राप्ति त हुन्छ नै, तर पनि निष्काम भावले जुन किसिमको पूजा गरिन्छ त्यो सबभन्दा बढी लाभदायी हुन्छ। त्यो कारणले यस्ता कुराहरूलाई बुझेर अगाडि बढौँ, भ्रमको अनावश्यक कुराहरूमा चाहिँ पछाडि नपरौँ भन्दै हजुरहरू माझबाट म बिदा हुन्छु। केही प्रश्नहरू भए, केही कुराहरू छुट्यो भने चाहिँ तपाईँहरूले जानकारी गराउनुहोला। फेरि अर्को बसाइमा हामीहरू जोडिनेछौँ।